Thuloparda.com.
चर्चित मोडल तथा नायक पल शाह चर्चामा रहिरहने नेपाली कलाकार मध्ये अग्रपंक्तिमा पर्छन्। पलले सयौं म्युजिक भिडियोबाट अभिनयको जादु छरिसकेका छन्। सानो पर्दाको दुनियाँमा मात्र होइन, उनले चलचित्र नाइ नभन्नु ल 4बाट ठूलो पर्दामा पनि छाइसकेका छन्। तपाईलाई जानकारी होस्, पल शाहले लामो समय म्युजिक भिडियो सम्पादन गरेका थिए। त्यति मात्र होइन, उनी भिएफएक्स पनि गर्छन्। उनले आफैले पनि केही म्युजिक भिडियो निर्देशन गरेका छन्। म्युजिक भिडियोमा अभिनय गर्दा उनी सधैँ चक्लेटी लुक्समा आइरहे। पहिलो चलचित्रमा पनि उनलाई त्योभन्दा फरक नपाएको दर्शकको प्रतिक्रिया आयो। अब भने उनले आफूलाई बदल्ने भएका छन्।
फर्स्ट मुभीबाट मेरो चाहिँ एउटा ट्रफी पाएँ मैले। झन् मलाई अब सेकेन्ड मुभीमा झनै च्यालेन्ज थपेको छ। सो कुन चाहिँ गर्ने, कस्तो गर्ने, अब सेम एक्टिङ गर्ने कि अलिकति चेन्ज गर्ने कि आफूलाई, सबै हामी सल्लाह गऱ्यौँ।
उनले अब जोनी जेन्टलम्यान नामक चलचित्रमा अभिनय गर्दैछन्। हालै यो चलचित्रको घोषणा भएको छ। यो चलचित्रमा पलले एक्सन भूमिका निर्वाह गर्नेछन्, जसका लागि उनले अहिले तालिम लिइरहेका छन्।
हाम्रो पहिल्यै प्लान थियो हामी गर्छौँ है मुभी, किनभने हाम्रो your style TV ब्यानरदेखि चाहिँ विगत धेरै वर्षदेखि हामीले म्युजिक भिडियो र सर्ट मुभीहरू गर्दै आएका छौँ। सो त्यही सर्ट मुभी र म्युजिक भिडियोलाई दर्शकवृन्दले, मेरो फ्यानहरूले धेरै मन पराइदिनु भयो र लाखौँ लाखौँ 30 लाख 40 लाखसम्म भ्युज गराइदिनु भयो। सो हामी चाहिँ एउटा प्लानमा थियो कि अब हामी बिग मुभी गर्नुपर्छ एउटा, यो साथ पाइरहेछौँ हामीले दर्शकको, सो किन why not, किन नगर्ने भनेर चाहिँ दादाले हाम्रो नितिन चन्दजीले चाहिँ भन्नुभयो मलाई। सो 904देखि हाम्रो त्योभन्दा पहिलेदेखि प्लान भइरहेको थियो र स्क्रिप्टमा बसिन्थ्यो उहाँ। जब मैले 904मा चाहिँ विकास आचार्य सर र हाम्रो मुस्कान ढकाल सरले मलाई अफर गरिदिनु भयो, त्यसपछि नितिन चन्दजी पनि जानुभयो पछि मुभी हेर्न, सायद उहाँलाई मन परेछ अनि ल पल अब चाहिँ हामी गर्ने भनेर हामी साइन गऱ्यौँ। त्यही भएर अब मान्छेले धेरै सोध्नुभयो किन अरू अफर आएन होला, किन अरू नगरेर यही नै गर्नुभयो। तर मैले भने नि कहानी लामो थियो, यो स्टाइलसँग मेरो सम्बन्ध धेरै पुरानो र एउटा चाहिँ जेजीको लागि प्लानिङ 4-5 इयर्सदेखि थियो, त्यस कारणले गर्दा चाहिँ म जेजी गरेँ। जेजी भनेको जोनी जेन्टलम्यान।
निर्देशक नितिन चन्दले पललाई धेरै म्युजिक भिडियोमा हिरो बनाएका थिए। पलको पहिचान जीवित रहनुमा नितिनको ठूलो हात रहेको छ। यिनै निर्देशकले पललाई अब जोनी जेन्टलम्यान बनाउन लागेका हुन्।
यो फिल्मलाई अलिकति पृथक बनाउने कोसिस गर्ने क्रममा चाहिँ हामीले पललाई विगत 4-5 वर्षदेखि we have been working together. हाम्रो त्यो पलदेखि नै हाम्रो टार्गेट चाहिँ पललाई लन्च गरेपछि केही डिफ्रेन्ट तरिकाले लन्च गर्ने, अलिकति जुन उसको रेगुलर प्याटर्न छ त्योभन्दा के फरक आउँछ त भन्दाखेरि फर्स्टमा मलाई के स्ट्राइक भयो, उसको पहिला विकास दाजुले गर्नुभएको मुभी नाइ नभन्नुलाई हेर्दाखेरि मलाई त्यही फिल्म हेर्दाखेरि नै एउटा स्ट्राइक त भइसकेको थियो कि अब मुभी गर्छु भनेर, because मलाई त्यो थाहा थिएन कि मतलब उसले चाहिँ उसको डायलगमा यति धेरै अब इम्प्रुभमेन्ट भइसकेको छ भनेर। सो त्यो फिल्म हेर्दाखेरि नै मैले पललाई भनिसकेको थिएँ, सँगै बसेर हामीले फर्स्ट सो हेरेको थियौँ, सो will do जेजी। अनि त्यहाँबाट नाम चाहिँ जोनी जेन्टलम्यान राख्ने, फर्स्टमा नाम चाहिँ टाइटल क्रिएट भयो। अब तर यो मुभी चाहिँ जोनीबाट चाहिँ जेन्टलम्यान कसरी भयो त, त्यसको यो film, this film is about transformation of a character from Johnny to a gentleman. अब त्यो ट्रान्सफर्मेसन गर्ने एउटा त्यो स्टोरी हो यसको। तर इन बिट्विन डेफिनेटली लभले नै ट्रान्सफर्म गर्छ मान्छेलाई, we believe on that. र त्यो बाहेक एभ्रिथिङ you get, main कुरा भन्नु खोजेको बिर्सिराखेँ। मेन चाहिँ पललाई ट्रान्सफर्म गर्ने क्रममा चाहिँ I found my fight director Paras Bikram Shah. So he is from Australia. अस्ट्रेलियामा मार्सल आर्ट्समा ट्रेनिङ लिएर र ट्रेनिङ दिएर आउनुभएका पारस विक्रम शाहलाई भेटेपछि चाहिँ हामीले पललाई चाहिँ अब अलिकति arrogant, angry young man, एक्सन बेसको पनि गर्न सकिन्छ है भन्ने क्रममा चाहिँ एक्सन हिरो चक्लेटीबाट एक्सनमा ट्रान्सफर्म गर्नलाई चाहिँ हामीले पारस विक्रम शाहको ठुलो हात छ। उहाँले चाहिँ 6 महिनादेखि विगत पललाई दैनिक 4 देखि 5 घन्टा मार्सल आर्ट्स, जिम्नेजियम लगायतका डिफ्रेन्ट फिजिकल एक्टिभिटिजहरूमा ट्रेनिङ दिँदै आउनुभएको छ।
पल शाह प्रेमको चर्चाबाट बाहिर छैनन्। चलचित्र नगरीमा उनीसँग जोडिएकी आँचल शर्मा नै उनकी प्रेमिका रहेको बताइन्छ, तर पलले भने मिडियाले नै प्रेम चलाइदिएको बताउँछन्। नाइ नभन्नु ल 4मा पल र आँचलको जोडी बाँधिएको थियो। यही जोडी जोनी जेन्टलम्यानमा पनि देखिनेछन्। पलसँगै आँचलको पनि प्रमुख भूमिका रहनेछ।
सो this time चाहिँ यो पालि चाहिँ म तपाईँहरू कसैलाई कम्प्लेन गर्ने मौकै दिन्न होइन। अब पहिला पहिला मैले 100% दिएको थिएँ होला सायद होइन। अब पहिला 100% भयो, यो पालि 200% दिने कोसिसमा छु म। अनि सो यो पालि चाहिँ फरक क्यारेक्टरमा देख्न पाउनुहुन्छ मलाई पनि। अनि को स्टार पल शाहजीसँग फेरि पनि यही मुभीमा छु। So I am really very feeling very very happy.
बजारको चर्चालाई मान्ने हो भने पललाई नसोधी आँचलले कुनै पनि प्रोजेक्टमा सम्झौता गर्दिनन्। जोनी जेन्टलम्यान बनिरहँदा पल र आँचलको चर्चा अझै कहाँसम्म पुग्ने हो त्यो भने समयले बताउनेछ। कतिपयले पल चलचित्रमा टिक्न नसक्ने र उनका लागि म्युजिक भिडियो नै राम्रो भनिरहँदा उनले जोनी जेन्टलम्यानलाई आफ्नो युटर्न बनाउन चाहन्छन्। आशा गरौँ युटर्न मारेपछि पल शाह फेरि पछाडि फर्किने छैनन्।